Hello and welcome back to my channel. आज हामी बिर्तामोड जाँदैछौँ मोबाइल बनाउन भाइको।
बाटो चाहिँ यस्तो छ होइन, टक्क घाम पनि टिलिक्क टल्किरहेको छ, क्लाउडी डे छ आजसम्म चाहिँ। घाम हेरेर चर्केको, घाम चाहिँ ओभर छ, गर्मी चाहिँ ओभर छ होइन। त्यही भएर मैले सर्ट पनि लगाइरहेको छु। ब्यागमा चाहिँ यस्तो छ, टक्क ब्याक क्यामेरामा चाहिँ त्यस्तो छ होइन।
त्यसो अगाडि बढ्दै जाउँ, हेरौँ के के हुन्छ आज।
टक्क लगाएर म चाहिँ आज अङ्कलसँग हिँड्दैछु बिर्तामोड होइन। खासमा चाहिँ हामी बिर्तामोड किन जाँदैछौँ भन्दाखेरि भाइको मोबाइल बनाउनु जाँदैछौँ। बिर्तामोड गएर डिस्प्ले उडेको छ, डिस्प्ले बनाएर अब के कस्तो हुन्छ, त्यहाँ के भन्छ, कति पैसा लिन्छ केही थाहा छैन हामीलाई चाहिँ होइन। चट्ट अङ्कलसँगै गइँदैछ आज। अङ्कलसँग पहिलोचोटि नै हिँडेँ होला म, 7 महिना पछाडि फर्स्ट टाइम हिँड्दैछु। अनि बाइकमा पनि म फर्स्ट टाइमै चढेँ, 7 महिना पछाडि फर्स्ट टाइमै चढ्दैछु। अब हेरौँ अगाडि के के हुन्छ, अपडेट त म दिइहाल्छु नि बबाल बबाल। हनुमान कम्प्लेक्स चाहिँ जाँदैछौँ है हामी खासमा चाहिँ। हनुमान कम्प्लेक्स गएर अब त्यहाँ गएर मोबाइल भाइले अलरेडी त्यो पुरानो ठाउँ हो बनाएको, के भएको छ त्यो चाहिँ के भएको सुरुमा थियो, म त्यो चाहिँ लास्टमा भन्छु है त। बाटो चाहिँ औडा गिद्दी हेर खाल्टै खाल्टो खाल्टै खाल्टो हो। एकछिन त ल्याब किन आएछु नि म, बेकार आएछु, फर्किने कुरा पनि भएन भनेर सोचिरहेँ क्या। घाम पनि टलक्क, तर डे चाहिँ ओभर क्लाउडी डे थियो। घाम पनि ओभर चर्को, गर्मीले बिजोग होइन, गर्मीले भन्दा नि घामले पोल्ने, हावा पनि आइरहेको थियो, धुलो क्या आमामा त्यस्तो बिजोग। मेरो बैशाखी चाहिँ त्यहाँ बसिरहेको छ टक्क होइन, हाफ प्यान्टमै हिँडिरहेको है म चाहिँ बिर्तामोड। खाल्टै खाल्टो थियो, घाम पनि टलक्क टल्किरहेछ। अनि भिडभाड त्यस्तै, गाडी घोडाले धुलो उडाएको हेर न गाइस, धुलो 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 खाँदै धुलो खाँदै धुलो खाँदै बिर्तामोड पुग्यो यार कसम आज। अनि चट्ट अब लागिँदैछ, त्यही हो अगाडि बाटोमा के कस्तो हुन्छ के के हुन्छ सबै भेटौँ न गर्नुपर्छ। फाइनली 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 guys हामी चाहिँ टक्क लाएर चाराली आइसकेको छौँ होइन। चारालीको बाटो चाहिँ त्यस्तै हो, बाटो त खत्तम भइ नै हाल्छ, तर यो चाहिँ के बनाएको रहेछ यो थाहा नै भएन क्या। यो यत्रो बाटो अल्गो त, यत्रो अल्गो त कत्रो अल्गो, यो चाहिँ के दुलो दुलो, यो दुलोमा एउटा मान्छे हिँड्ने हो कि क्या सायद। बनाउँदैछ, यस गर्दैछन् प्रगति, के के गर्दैछन् थाहा भएन होइन, गर्न चाहिँ गर्दैछन्। चारालीको सिन चाहिँ यस्तो छ है टक्क लाएर। अनि यता यो उता गयो भने चाहिँ हो, यता गयो भने चाहिँ ठ्याक्क भद्रपुर जान्छ, यता गयो भने चाहिँ हाम्रो बुदाबारे जान्छ है त। बुदाबारे इलाम जाने बाटो है यो। अनि टक्क अगाडि बढिँदैछ, अगाडि अब ठ्याक्क जङ्गल आउँछ है, जङ्गल आउँछ। यहाँ चाहिँ बसहरू रोक्ने ठाउँ हो। अनि फेरि अगाडि पनि त्यस्तै खाले सिन बनाइदिइरहेको रहेछ। यो चाहिँ खासमा के बनाएको यो थाहा नै भएन क्या। यो पुल हो भने पुल अब तल पानी पनि बग्दैन, यो पनि त्यस्तै बनाएर छ, तर यहाँ त मान्छे हिँड्दैन होला सायद। त्यहाँ त अलिक बजार एरिया थियो, त्यहाँ चाहिँ हिँड्न सक्छ होइन, यहाँ त नहिँड्नु पर्ने। त्यो के हो अब पछि बनाइसकेपछि मात्रै थाहा हुन्छ होइन केटा हो। त्यस्तै हो, लागिँदैछ अगाडि चट्ट लाएर टक्क क्याप स्याप लगायो यो ट्रान्सप्यारेन्टवाला सर्ट लगाइदिइरहेको छु मैले चाहिँ। अनि टक्क यो मैले जुन देखाउँदैछु यो चाहिँ हाम्रो आर्मी क्याम्प हो है गाइस, पुरै एरिया आर्मी क्याम्पको छ। यता ठ्याक्क बुद्धको हाम्रो गुम्बा भनौँ न, गुम्बा छ। यता ठ्याक्कै आर्मी क्याम्पको गेट रहेको रहेछ यो चाहिँ होइन। अनि यता चाहिँ हाम्रो पौपाथीभरा मन्दिर दर्शन गरिहाल्नु सबैजनाले होइन, मैले पनि नमस्ते गरिदिएको होइन। अनि टक्क अगाडि चाहिँ अब बाटो टक्क साथीभाइ हो, यहाँ चाहिँ मान्छेहरूले जङ्गलबाट निगुरोहरू च्याउहरू खोजेर ल्याएर बेच्नुहुन्छ कि आन्टी अङ्कलहरूले, कहिलेकाहीँ हामी पनि लिन्छौँ। अनि ओभरै उहाँ हेर धुलो उडाएको, राम के साह्रो धुलो उडाएको हो केटा हो, तिमीहरूले के साह्रो धुलो उडाएको, त्यति साह्रो त नगरौँ न हौ। So finally guys we are in BTM hashtag Birtamod है। टक्क बिर्तामोड चाहिँ आइसकेको छौँ हामी। टक्क यो चाहिँ हाम्रो बिर्तामोडकै ठ्याक्कै इन्ट्री हुने बित्तिकै रहेको छ सिटी सेन्टर। अनि टक्क अङ्कलसँग चाहिँ म अगाडि बढ्दैछु। अङ्कल चाहिँ के भन्दै हुन्थ्यो भने अङ्कललाई नि एउटा मेगा कम्प्लेक्स भन्ने चाहिरहेको थियो, मेगा कम्प्लेक्स कहाँ छ भाइ भनेर सोध्दै हुन्थ्यो। खोइ कहाँ छ अङ्कल, यताउति हेर्दैछु, भेट्यो भने भनिदिन्छु ल भनेर भन्दै मैले होइन। चट्ट लगाएर अगाडि बढिँदैछ बिर्तामोडको बजार, बजारै त होइन, ठ्याक्क बिर्तामोड लगभग आइसकेको अवस्था। अनि ठ्याक्क बिर्तामोडमा चाहिँ मैले मेरो घोडाको लिगामेन्ट फेरेको ठाउँ पनि आउँदैछ होइन, त्यो चाहिँ म पनि देखाउन गइरहेको छु। ब्याकको सिन चाहिँ यस्तो छ, राम्रो छ मोबाइल पनि एकदम। मैले यो 0.5बाट खिचेको है फेरि साथीहरू, राम्रो छ। अनि उही हस्पिटल हो क्या, बिएनसी हस्पिटलले चाहिँ मेरो लिगामेन्ट अपरेसन गरिदिएको, लिगामेन्ट हालिदिएको होइन, त्यही हो। लिगामेन्ट हालिदिएर अब त्यही हो। अब कथा लामो छ, सुनाउनु नथालौँ मलाई अहिले, अलग्गै एउटा उयो चाहिन्छ त्यसको लागि चाहिँ होइन, अलग्गै अब एउटा सिन चाहिन्छ भनौँ न, लामो कहानी छ त्यसको लागि चाहिँ। अनि लडेपछि चाहिँ म हो त्यो हस्पिटल आएको है, लड्ने बित्तिकै चाहिँ रातिको 12 बजे एक्सिडेन्ट हुने बित्तिकै चाहिँ त्यो हस्पिटल आएको थिएँ मनमोहन भन्ने। ठ्याक्क अगाडि बढिँदैछ, घाम टिलिक्क दामी देखिरहेछ मोबाइलमा चाहिँ, बादल सादल हो। यो चाहिँ ठ्याक्क बजारै एरिया, बजार हाइवे लौ यो चाहिँ ट्राफिक उयो है, ट्राफिक पऱ्यो अहिले बनाएको रहेछ। अस्ति जेन्जीको आन्दोलनमा चाहिँ जेन्जीले सबै जलाइदिएको थिए। जेन्जीहरूले त जलाएनन् होला, अरू फटाहरूले चाहिँ जलाएको थियो। जलाइ चाहिँ नहाल्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ घरिघरि होइन। के अरे अब सरकारी।
Finally guys, we are in Hanuman complex. Parking गर्ने यता रहेछ, ऊ यताबाट हाल्नु नि, यहाँ उतै राख्नु नि भइहाल्छ। यस्तो छ हनुमान कम्प्लेक्स चाहिँ। अब यहाँ गएर मोबाइल सोबाइल बनाउनु पर्ने हुन्छ। हेरौँ अगाडि बढ्दै जाउँ के हुन्छ। गाइस, यहाँ काँकेभिट्टाबाट यहाँ आउँदा पुरै धुलै धुलो क्या, हेरौँ न यहाँ धुलै धुलो छ। अङ्कलले चाहिँ यहाँ पार्किङ गर्नुभयो। यसको चाहिँ हाइट मैले यत्रो बनाइदिएको छु, यसलाई चाहिँ अब बढाउनु पर्छ। एप्पल स्टोर ठ्याक्कै हनुमान कम्प्लेक्समा चाहिँ हामी छिर्यौँ आइतेको लागि चाहिँ यो भिडियो। यहाँ त होइन नि आइते। तर हाम्रो आइफोन स्टोर कता छ? माथि चाहिँ हो? ए माथि उहाँ रहेछ हौ,
अघि माथिबाट जानुपर्छ भने
उहाँ छ अरे सिँढी, जाऊँ न। त्यो तल भन्दैछ नि त मलाई। टक्क यस्तो छ हनुमान कम्प्लेक्स चाहिँ। अब सिँढी चढ्नुपर्ने हुन्छ हामी चट्ट लगाएर। साथीभाइ हो, एप्पल स्टोर चाहिँ यही छ है, यहाँ पर ठाउँमा रहेछ एप्पल स्टोर चाहिँ। टक्क यहाँ चाहिँ अब उपर चाहिँ फेरि के छ यो लुगा पसल, त्यस्तै क्याप पसल। क्याप चाहिँ मलाई पनि किन्नुपर्ने थियो। उयो माथि चाहिँ लिफ्ट हो, लिफ्ट टक्क तल झर्दैछ। लिफ्टमा पनि अघि चढी आइदिएको होइन। यति चाहिँ रहेछ एप्पल स्टोर हनुमान सेन्टरमा। यो चाहिँ पुरै तिहार लागिरहेछ यता चाहिँ। यहाँ चाहिँ अनि अलिकति टाइम लाग्ने भयो, के भयो कति भयो दाइ, कति टाइम लाग्ने अरे हाम्रो अब?
10 मिनट।
10 मिनट मात्रै साँच्चै हो नि। हामी चाहिँ अलरेडी इन हनुमान कम्प्लेक्स चाहिँ जुत्ताहरू लेडिजको लागि चाहिँ यता रहेछ, जेन्ट्सको लागि उता छ। म चाहिँ ट्याक्क वासरुम गरेर आएको, सबै धुलै धुलो नाकैभरि हो, मुखैभरि जुङ्गैभरि धुलो टलेको छ। यता रहेछ आइफोन स्टोर चाहिँ, बनाएर भेट्नुपर्छ। अल्छी लाग्दो खाले सिचुएसन आएको छ है। मोबाइल चाहिँ बनाउनको लागि खोइ कहाँ लगिरहेछ, आमामा कस्तो आवाज आएको। मोबाइल बनाउन खोइ कहाँ लगिरहेछ, अब पर्खिनु पर्ने भएको छ दोकान चाहिँ यहाँ। यसो बाहिर हावा खान आएको म चाहिँ, त्यही हो। अहिले अब अङ्कल पनि बाहिर जानुभयो, अहिले भेट्नुपर्छ। गाइस म चाहिँ अहिले टक्क लिफ्टमा आएको छु। अवस्था खतरा हुँदो रहेछ त लिफ्टमा। मोबाइल बनाउन चाहिँ हल्का टाइम लाग्यो है। सो गाइस हामी चाहिँ टक्क हनुमान सेन्टरको हिमाल पहाडतर्फ आइसकेको छौँ होइन। यता चाहिँ टक्क याक जाँदैछ, उयो चाहिँ म हो। अनि टक्क झर्ना टाइपको पनि रहेछ यता, पशुपति मन्दिर टाइपको पनि रहेछ हो। अनि यता बौद्ध टाइपको पनि रहेछ। अनि टक्क त्यो चाहिँ खोला हो, यो खोलामा चाहिँ म अहिले यताबाट यस्तो घुमेर आएर यहाँ पौडी खेल्छु होइन। अनि यो चाहिँ यो बाटो चाहिँ जानुपर्ने हुन्छ हामीतिर। अनि टक्क त्यही हो, म चाहिँ टक्क यहाँबाट चाहिँ हिमाल जाँदैछु है होइन। लगाएपछि यो चाहिँ हनुमान सेन्टरमा सानो रहेछ पेन्टिङ, राम्रो लाग्यो। अनि टक्क एकछिन हेर्दै पनि। सो गाइज खासमा चाहिँ के भइदियो भने मोबाइल चाहिँ बनिन चाहिँ बनिने भयो, ओरिजिनलको लागि 41,000 रुपियाँ लाग्ने अरे, 41,000 रुपियाँ लाग्ने अरे। अनि 41,000को नगर्ने, 8,000को मात्र लाउने भनेर 8,000को लाउनको लागि उहाँ पठाइदिएको छ मोबाइल। बन्दै होला बनिँदै होला। म चाहिँ यसो यताउति घुम्दै बसिरहेको छु, यस्तो ठाउँमा आएको छु म चाहिँ हो। यहाँबाट हाम फाल्न पनि मिल्छ तर म हाम फाल्दिनँ होइन। अनि यहाँ चाहिँ पुरै एकान्त रहेछ क्या, शान्त रहेछ। अनि यता आएर चस्स बसेको यस्तो रहेछ। यो चाहिँ बिर्तामोडको भ्यू हो हल्का। अनि त्यही गाइस मोबाइल सोबाइल बनाउने हो। अनि अहिले भरे चट्टसँगले घर लाग्दिने हो। गाइस म चाहिँ भित्रभित्रको बाटो खोज्दै हिँड्दैछु होइन। त्यही हो, अलिक बाहिर मार्केटमा आउन चाहिँ अलिकति लाज लाग्यो भन्दा पनि अलिकति कोही साथीभाइ छैन, एक्लै बरबराउँदै के हिँड्नु जस्तो लाग्यो। यस्तो सुनसान छ ठाउँ चाहिँ सट्ट त्यही हो। यता पनि केही होला सायद, के रहेछ यता पनि। हौ यहाँ चाहिँ यस्तो रहेछ होइन। अनि यता चाहिँ यस्तो छ खाली खाली। यो चाहिँ एकान्तमा रहेछ, के दोकान हो पनि। फेरि यता नि अर्को बाटो, बाटै बाटो छ हौ फेरि।
के भन्नु र, आइफोन रिपेयरिङ सेन्टर चाहिँ टन्नै रहेछ यता सायद। त्यही हो गाइज, अब हेरौँ, अब पिसाब आयो, पिसाब हेर्न जाने सर्टसँगले। अनि हनुमान सेन्टर सर्ट अब यो चाहिँ ठ्याक्कै 4 तला है, यो 4 तला आउँछु म अहिले चाहिँ। अनि मोबाइल बनाएर चाहिँ हामी लागिदिन्छौँ घरतिर।
यो आइफोन 13 प्रो म्याक्स हो। यो फोन आज हामीले डिस्प्ले फेरेको हो 8500मा। आज हामीले यो फोनको डिस्प्ले फेरेको हो।
बाई चान्स
बाइचान्स बिग्रियो भने आज दिनभरिमा त्यो हामी हेरिदिन्छौँ।
दिनभरि मात्रै
आजको डेट चाहिँ के हो?
त्यो त आउँछ, त्यसमा सेभ हुन्छ डेट,
6 महिना कति गते आउँछ?
बरु आज दिनभरिको बरु के भयो भने हामी बेहोराउनु, त्योभन्दा अगाडिको चाहिँ बेहोर्नु नि तपाईँ हुँदैन त्यस्तो।
सबै आउँछ डिटेल्स। होइन, एक्चुअली यसमा जुन आउँछ नि भिडियो, त्यसमा डेट देखाउँछ सबै डिटेल्समा।
डेट देखाउँछ
ए देखाउँछ।
त्यही हो।
त्यति मात्र।
अरू के बनाउने?
अब कहाँ लाने बित्तिकै त बिग्रिँदैन होला।
अरू के चाहियो प्रुफ तपाईँलाई?
यसको चाहिँ यो फेरेको डिस्प्ले होइन। यहाँबाट चाहिँ हामी फर्किन आँटेको है, मोबाइल सोबाइल बनाइसकेर अब उहाँ चाहिँ अङ्कल हुन्छ त्यहाँ बस्ने, सरक्क धुलो खाँदै जाने, धुलो खाँदै जाने बाटोमा के कस्तो क्लिप हुन्छ आउँछ। मोबाइल चाहिँ बनाइसक्यो है। आम्बो बिर्तामोड चोक चाहिँ लास्टै भिड रहेछ। दसैँ तिहार लागिरहेछ नि त, दसैँ तिहार त अझै यो त कम्ती भयो त, पुरै जाम हुन्छ यता। ल जाउँ अब सिधै कहाँ अरे अङ्कल, अब हामी सिधै धुलाबारी।
सिधै अब धुलाबारी
ल
धुलाबारी गएर त्यहाँ पर्छ, त्यहाँबाट बिजुलीको सामान लिनुपर्छ, अन्त घर जानु।
अँ अँ ल अगाडि त्यही अहिले अब बाटोमा भेट्नुपर्छ हामी चाहिँ। आज चाहिँ चट्ट अङ्कलसँग हिँडेको म। अङ्कल हाई भनिदिनु।
Hi hello, mega complex
ए मेगा प्लम्बर कम्प्लेक्स यो यसको अपोजिट यता कुन उयो हो कि क्या हो,
अपोजिट, यसको अपोजिट। उयो ऊ अरे यार कहाँ पो थियो?
पढिसक्यो क्या हो
अरे छैन ऊ त ऊ
त्यो उयो बेसनहरू भएको ठाउँ
बेसनहरू
उयो थाहा भयो मलाई।
उयो
अँ त्यही त उयो होइन अगाडिको सिधै।
सही हो जस्तो लाग्छ।
नाम के हो दोकानको चाहिँ
नाम यो चाहिँ यो
यताको त्यो
PARUL परल के हो त्यो?
अँ Trending
PRADIN trading.
trending अँ त्यही हो।
माथि के छ लेख्छ हेर त, माथिको ELIT।
माथि खै के लेख्छ हौ। ठिकै छ म देखाइदिइहाल्छु, यो भइहाल्यो। ल जाउँ देखाइदिइहाल्छु नि म।
कसरी चाहिँ पत्ता लगाउँछ त? फोन नम्बर कुन छ?
यहाँ मैले फोटो यहाँ भिडियो गरिरहेको छु नि त, भिडियो गरिरहेको छु नि त, यहीँ भिडियोमा देखाउँछु म।
उयो उयो ऊ त
टक्कै यता मुक्ति चौक हो, यता सिधै अगाडि काँकभेडा जाने बाटो ठ्याक्कै यहाँ छ। यहाँ ठ्याक्कै यता यो के छ सिँढी ठ्याक्कै यसको अगाडि अपोजिट साइडमा
यो के हो
मेगा त अलिक परेछ नि त। जाउँ न म देखाइदिइहाल्छु नि दाइहरूलाई।
के हो त? भवानी सहकारी पसल ठिक्क अगाडि हेर त, ऊ त ऊ चाहिँ हो।
अँ देखेँ मैले, त्यही टोइलेट लिएको होइन त, टोइलेट सप अन।
टोइलेट सप हो त ल।
ए दोकान त सानो छ त। ल
सानो छ उता गोदाम ठुलो रहेछ।
ए ल। सो गाइज पुरै तिहारको चलपल। यो चाहिँ रुख रहेछ आम्मामा हो, यो चाहिँ फुलको रुख, यो चाहिँ पत्ताको रुख रहेछ। अन्त यो कसरी हो यो? 25,000। ओहो 25,000 मात्रै अरे। के गर्ने 25,000? 25 मान्छे कोही कोही मान्छेहरूले 25,000को पनि पिलपिल लागेको हुँदैन, हजारको लाएर चल्दैछ। गाह्रो छ है, गाह्रो छ। पिलपिले सामान चाहिँ अङ्कल पनि यहाँ किन्दै हुन्छ। अब यहाँबाट के के हुन्छ। सो गाइस म चाहिँ चट्टोसँगले दुध चिया खाँदैछु है। यहाँ आन्टीको चाहिँ यतापट्टि आन्टीको चाहिँ ए दोकान लाल चिया पनि पाउँदो रहेछ नि त है। उहाँ चाहिँ दोकान रहेछ आन्टीको। लाल खाँदैन त म खाने छैन, म त दुधै मात्र होला भनेर दुध खाइँदैछ हस्। अब अहिले बाटोतिर भेट्नुपर्छ। अङ्कलको चाहिँ खोइ काम सकेको छैन, पुरै तिहारको चलपलमा चाहिँ तिहारको माहौलमा चाहिँ अब त्यो झिलिमिलीको के के बत्तीहरू लिँदै हुन्छ। यता चाहिँ यस्तो छ है। यो चाहिँ धुलाबारी हो है फेरि गाइज।
ओभर तातो भइसक्यो यार चिया, मैले राखिदिएको ल एकछिन। बेला भयो तपाईँको अब सक्यो चिया?
एकछिन आइहाल्छु, सिद्धियो।
ए फेरि लिएर आउनुहुन्थ्यो?
आधी घन्टा पछाडि आउँछु।
ए कप चाहिँ उति राखिदिनु। ए ए ल त ल ल गाइज, हामी चाहिँ टक्क चिया खाँदैछौँ अहिले। बोजूको चिया चाहिँ सकिएछ, त्यही भएर बोजू चाहिँ उहाँ जानुभयो चिया लिन। फोन गरेपछि आउनु हुँदो रहेछ। एकदमै मेहनती बोजू हुँदो रहेछ। पुरै थर्मसमा लाल चिया र अर्को दुध चिया ल्याएर चाहिँ बेच्नु हुँदो रहेछ यहाँ स्टोरमा। गुड जब होइन, के भन्नु र अरू त, एकदम मेहनती हुँदो रहेछ भन्नु पऱ्यो। काम गरेकै राम्रो हो नि त, जे जस्तो भयो भने। ल गाइज, चिया पनि खाली भइहाल्यो। बोजूको के अरे कप चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ। अनि एउटा कुरा देखेँ क्या गाइस मैले, के कुरा देखेँ भने टक्कसँग चाहिँ देखाउनु पर्ने कुरा आयो। यो देखेँ क्या मैले चाहिँ, उयो कछुवा के सोचिरहेको होला है यसले, मान्छे आएको गर्छन्। यता चाहिँ के छ, यता चाहिँ एउटा माछा रहेछ त, ल मरै हो यो त, हल्लिन नि त, मर जस्तो छ है गाइस। यो चाहिँ पुरै छटपटिरहेको छ यसलाई। आम्मामा यार, यसलाई यो सानो भयो क्या, यो समुद्रमा बस्ने के अरे पानीमा बस्ने यो के अरे के भन्छ कछुवा, पुच्छर पनि रहेछ सानो। म अर्को कुरा पनि देखेँ गाइस फेरि मैले हो, यहाँ त के हो देखेको देखेको छ त कछुवा यार। एउटा कुकुर पनि देखेँ क्या फेरि अहिले। कस्तो छटपटिरहेछ यो आम्मामा, कहाँ जाउँ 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 भइरहेछ। कि मसँग डरायो यो, मसँग डराएको त होइन नि यो। आम्मामा हेर छटपटेको, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेछ आम्मामा। यसलाई ठाउँै सानो भयो क्या मेन त। ठाउँै यत्रो जाएर अनि कहाँ जाओस् त बिचरा, मजाले रेस्ट गर्ने ठाउँ पनि छैन यसलाई। यता यतै यस यसरी राखेर पालेको त राम्रै हो, तर एरिया यो कत्रो छ भने उतापट्टि पछाडि त्यस्तो ठुलो रहेछ क्या, सानो रहेछ। ए हेर्दैछ मलाई, कछु यता कछु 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 कछु। एउटा डेन्जर कुकुर देखेर चाहिँ कहाँ गयो त्यो कुकुर, खतरा कुकुर थियो। ल गाइस चट्ट लगाएर अहिले भेट्नुपर्छ। यो चाहिँ डट रहेको छ है। जिन्दगीमा यो पनि कुदाउन पाइन्छ कि पाइँदैन, खुट्टा भेट्छु कि भेट्दिनँ, यो कुदाउन साह्रै रहर छ मलाई हो। कुदाउन किन्न पनि रहरै छ, किन्न त कसलाई रहर हुँदैन होला र यो होइन, कसलाई चाहिँ रहर हुँदैन होला किन्न। ल यो बाइक कसलाई चाहिँ किन्न रहर हुँदैन होला क्या यो बाइक। जस एउटा मनले त किन्न मन लाग्छ नि त यार जिन्दगीमा। भएछ भने भाइले अब पैसा पठाइदियो भने किन्नुपर्छ यो पनि होइन। वास्तवमा चाहिँ कुरा के थियो भने नि, आजको भ्लगको एउटा सानो अब कहानी चाहिँ के थियो भने, सुरुमा के भयो भने सुरुमा त्यही दोकानमा गएर त्यसले एउटा त्यही भित्र के अरे उसको के अरे डिस्प्लेको भित्रको सामान सानो बोर्ड फेरिरहेको थियो, 15,000 लाएर है, हेर्नु 15,000 लाएर फेरो। एक महिनापछि ठ्याक्कै अस्ट्रेलिया जानुभन्दा अघिल्लो दिनै बिग्रिदियो, फेरि त्यही कन्डिसनमा आयो, वाइट पुरै स्क्रिनै वाइट भयो। अब बनाउनु त अन्त ठाउँ बनाउने कुरो भएन। अनि त्यसलाई अस्ट्रेलिया जानुभन्दा अगाडि 2 घन्टा अगाडि बिग्रेकै फेरि त्यस्तो हतार हतारमा अर्को नयाँ फोन किनिदिएर त्यसलाई अस्ट्रेलिया त्यसको बाबाले पठाउनु भएको काठमाडौँबाट होइन त। अनि फेरि त्यही ठाउँमा जाँदा चाहिँ 15,000को साटो 8,000मा डिस्प्ले बन्यो, तर डुब्ली भए पनि बनिनु चाहिँ बन्यो, तर 15,000 पानीमा गयो। त्यही भएर साथी हो, मोबाइल बनाउनु छ भने सोचेर बुझेर चारैतिर एकचोटि बरु घुमेर बनाउनु होला। स्टोर रुममा चाहिँ नजानु होला। ए स्टोर रुम भनेको छ, स्टोर के अरे आइफोन स्टोरमा चाहिँ नजानु होला। आइफोन स्टोरमा गयो भने चाहिँ स्क्याम खाइने रहेछ होइन। वर्कसपमा चाहिँ जानुपर्ने भयो क्या हामीहरू। वर्कसपमा गएर चाहिँ के लाग्छ, कति लाग्छ, सामानको कति लाग्छ होइन, अनि के भएको मजाले आफूले आँखाले हेरेर बनाइन्छ होइन। त्यहाँ आइफोन स्टोरमा गयो भने चाहिँ कहाँ लग्छ लग्छ मोबाइल थाहा नै छैन, अन्डरग्राउन्ड लगिदिन्छ, बनाउँछ, सिधै बनाइसकेपछि मात्रै ल्याउँछ, के गर्यो के गरेन त्यो बोलेको भरमा बत्याउनु पर्ने हुन्छ है। त्यस्तो हुने रहेछ। त्यस्तै स्क्याम भयो भनौँ न, हाम्रो भाइहरू त्यसरी स्क्याम भयो। अहिले चाहिँ 8,000 रुपियाँमा दिएर ऊ भाइले चलाइरहेछ, उता ऊ खुसी भएर ऊ यता ऊ हेर त अनुहार आमै नि त्योमा छिट्टो गर्नु छिट्टो गर्नु भन्यो भने चाहिँ कहाँ भेटाउमा उयो के अरे टेम्पर ग्लास लाउन जान्छ अरे। अनि त्यही गाइस आजको लागि भ्लग यति नै थियो होइन। अब के कस्तो भयो अब त्यो चाहिँ मलाई पनि अब मलाई हेर्दा त मनै पर्छ हो, मलाई हेर्दा त इन्ट्रेस्टिङै हुन्छ, किनभने अब मेरो भ्लग मलाई नमन पर्ने त कुरै भएन। त्यही हो, भ्लगहरू आउँदै गर्छ, हेर्दै गरौँ होइन, त्यस्तै हो। ल गाइस अब नयाँ छु होइन, अब नयाँ भर्खर भर्खर भिज्दैछु होइन, अब बिस्तारै हेर्दै जाउँ न के कस्तो हुन्छ। बवाल गर्नुपर्छ, हामी बवाल बवाल सोध्छ, अब सोचअनुसार त हुँदैन, तर जति सोच्ने अब जति हुन्छ त्यति गरौँला, त्यति नै हो गाइस। ल आजको लागि।